अहिले बौद्धिक तथा यो चाहिँ मन्त्रालय अन्तर्गत रहेको सडक विभागले चाहिँ यो दोस्रो चरणको चक्रपथ विस्तारको क्रममा विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा रहेको बुद्ध पार्कको अगाडिको केही चाहिँ पर्खाल, हातले घुमाउने मणिसहितको चाहिँ पर्खाल, त्यस्तै गरेर चाहिँ त्योसँगै जोडिएको चाहिँ हजार बुद्ध सहितको विशाल चाहिँ 75 फिट अग्लो बोधि चैत्यलाई हटाउने भन्ने सरकारको निर्णय भएको चाहिँ हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। र त्यसको विषयमा चाहिँ हामीले अब सरकारलाई चाहिँ विकास गर्नुपर्छ, तर विकास गर्दै गर्दा धार्मिक सम्पदाहरूलाई चाहिँ जोगाउनुपर्छ, तिनीहरूलाई तोड्नुहुन्न, तिनीहरूलाई नष्ट गर्नु हुँदैन भन्ने हेतुले यो चाहिँ सरकारले गरेको जुन निर्णय छ त्यो निर्णय चाहिँ यथाशीघ्र फिर्ता लियोस् अथवा त्यो निर्णयलाई चाहिँ सच्याओस् भन्नको लागि अस्ति हामीले चाहिँ यो मङ्सिरको 14 गते पत्रकार सम्मेलन गरेर चाहिँ सञ्चार माध्यमबाट चाहिँ सरकारलाई जानकारी दिएका छौँ। त्यस्तै गरेर चाहिँ सम्बन्धित निकायहरूमा अहिले हामीले ज्ञापन पत्र दिने कार्यक्रम जारी छ र यही सिलसिलामा चाहिँ यो प्रथम चरणको अभियान अन्तर्गत चाहिँ हामीले आज चाहिँ यो स्वयम्भू परिसरमा नै विशाल यो दीप प्रज्वलन कार्यक्रमको आयोजना गरेको हो। र त्यस्तै गरेर चाहिँ अब आउँदो मङ्सिर 27 गते बिहान 8 बजे चाहिँ यसै स्वयम्भू परिसरमा चाहिँ विशाल शान्ति र्यालीको पनि हामी आयोजना गर्दैछौँ। माग भनेको एउटा मात्रै माग हो र त्यो हजार बुद्ध सहितको बुद्धको मूर्ति नहटाओस्।